सारगर्भित मन्तव्य प्रति। अब यस पछाडि आज सम्मानित व्यक्तित्व शान्ति सापकोटालाई आफ्नो मन्तव्यसहित रचना वाचनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि पालो रहनेछ गायत्री कुमार चापागाईज्यूको।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका सभापति विमल अर्याल दाजु, त्यसपछि प्रमुख अतिथि यस कार्यक्रमका सभाध्यक्ष विमल अर्याल दाजु, प्रमुख अतिथि डाक्टर बमबहादुर जिताली दाजु र विशेष अतिथिहरूमा श्री रघुनाथ आचार्यज्यू, विजय चालिसेज्यू, गङ्गा कर्माचार्य पौडेल दिदी, अनिल, त्यसै गरी शीतल गिरी दाजु, दिल्लीराज अर्याल दाजु र भाग्यशाली अधिकारी दाजु र अभिनव साहित्य समाजका अध्यक्ष वेदमणि घिमिरे दाजु लगायत अभिनव साहित्य समाजका सम्पूर्ण परिवारहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कवि मनहरूमा मेरो हृदयत नमन छ। सबैले मेरो नमन स्वीकार गर्नुहोला। र आज मलाई यो अभिनव साहित्य समाजले यो बद्रीनाथ अभिनव छन्दोबद्ध कविता पुरस्कार अर्पण गरेर मलाई एउटा भारी बोकाएको छ। भारी के भन्ने, अब पृथ्वी एउटा गतिशील छ, यत्रो ठुलो पृथ्वी त घुमिराखेको छ भने हामी एउटा मान्छे, तुच्छ मान्छे, मानिस प्राणी भएर एउटा गतिशील हुनैपर्छ। यो गतिशील बनाउने एउटा माध्यम बनाउनु भएको हो यो अभिनव साहित्य समाजले। गतिशील बनाउने माध्यम यो पुरस्कार सम्मान दिएर मैले खासमा यो साहित्यमा कलम चलाउँदै गर्दा सर्वप्रथम मैले एकदम मन पराउने साहित्यमा छन्द कविता नै हो। कविता लेख्दै गर्दा म बिस्तारै बिस्तारै बाल साहित्यमा प्रवेश गरेको हो। सर्वप्रथम बालबालिकालाई नै हामीले चाहिँ राम्रो शिक्षा दिएर, साहित्यको माध्यमबाट राम्रो शिक्षा दिएर उनीहरूलाई हाम्रै देशमा सृजनशील बनाउनुपर्छ भन्ने उद्देश्यका साथ म बाल साहित्यमा प्रवेश गर्दै जाँदा, धेरै स्कुलहरूमा जोडिँदै जाँदा, बाल साहित्यिक संस्थाहरूमा जोडिँदै जाँदा म त्यतापट्टि लहसिएछु बढी र अलि बाल साहित्यतिर अलि झुकाव भएको हो। तर मलाई एकदमै विधा मनपर्ने साहित्यिक विधा भनेको छन्द कविता नै हो। कविता भनेको त छन्द नै हो भने जस्तो मलाई लाग्छ, तर कविता भनेको छन्द मात्र होइन, गद्य पनि हो। गद्य पनि धेरै मिठो हुन्छ। त्यसरी म लागेको हो। र म यो बद्रीनाथ, स्वर्गीय बद्रीनाथ बुबाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यहाँको प्रसाद मलाई आज मिलेको छ। यो प्रसादले मलाई अरू छन्द कविता लेखनमा अभिप्रेरणा जाग्नेछ भन्ने मलाई लागेको छ र पक्कै पनि छन्द कविता छोड्नु हुँदैन, लेखिरहनुपर्छ भन्ने पनि मलाई अबदेखि महसुस भएको छ। यसमा म यसका संस्थापक ज्यू र उहाँका सुपुत्र हाम्रो रघुनाथ आचार्य सरप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पुरस्कार भनेको धेरै राशि हुने बित्तिकै एकदम राम्रो हुने भन्ने पनि होइन, थोरै 1 रुपियाँ पनि पुरस्कार भनेको पुरस्कार हो। मोबाइलमा राखेको रिचार्ज 100 रुपियाँ सकिन्छ कि भनेर हामी कति डराउँछौँ, त्यस्तै यो पुरस्कार पनि 1 रुपियाँ 5 रुपियाँ पनि एकदम महत्त्वपूर्ण हुन्छ। त्यसले हामीलाई ऊर्जा दिन्छ, उत्प्रेरणा दिन्छ त्यस मार्गमा हिँडाउनुको लागि। त्यसैले यो ठुलो राशि हो मेरो लागि। उहाँप्रति हाम्रो बद्रीनाथ बुबाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आज को कविताको माहौल नै छ। कविता धेरै सुन्न पनि बाँकी छ। मेरो कविता पनि सुन्ने भन्नुभएको छ हाम्रो सञ्चालकज्यूले। त्यसैले मैले एउटा मेरै पुस्तकमा भएको कविता वाचन गर्न चाहन्छु, सजिलो छन्दमा, उपजाति छन्द। परदेश आएँ पढेछु डिग्री तर छैन काम, बेरोजगारी छ यहाँ तमाम। न राष्ट्रका खाए परदेश आए। परदेशी। माटो यहीँको, फल हो यहीँको, पानी यहीँ हो, बल हो यहीँको, मकै र कोदो भटमास खाए, उठे डकारे परदेश आए। नेताहरूको भर रत्ती छैन, बारी खानु जाँगर कति छैन, न धान रोपु न त फुल लाए, न धान रोपे न त फुल लाए, झोला समाए परदेश आए। न सिर्जनाको छहरा जुटाए, न केही खुसीको पहरा फुटाए, न हौसलाको सरकार पाए, छाडेर चिन्ता परदेश आए। आयोगको लाइनमा बसेमा, दलालको दल दलमा फसेमा, आमा बुबाको पनि लात खाए, विकल्प खोज्दै परदेश आए। यो देशको शीघ्र विकास चाहे, ठुला बडाको पछि मात्र लाए, मन्त्री र मन्त्रालय मात्र धाए, केही नमिल्दा परदेश आए। अन्तिम श्लोक। देश छाडे परिवार छैन, कमाउनेको घरबार छैन, खुसी हराई दुःख मात्र पाए, व्यर्थै भए जो परदेश आए, व्यर्थै भए जो परदेश आए। हस्, धन्यवाद सम्पूर्ण।
धेरै धेरै बधाई छ।
अभिनव साहित्य समाज जोरपाटी काठमाडौँ 2058 सम्मानपत्र श्री शान्ति सापकोटा ललितपुर। पिता झबनाथ पराजुली र माता बालकुमारीकी सुयोग्य पुत्रीका रूपमा स्याङ्जा वालिङ 12मा 2028 चैत्र 11मा जन्म भई चितवन जुटपानीलाई कर्मथलो बनाउँदै आउनुभएकी तपाईँले समाजशास्त्रमा स्नातकोत्तर पुरा गर्नुभएको छ। व्यापार व्यवसायमा संलग्न रहनुभई राइनो क्लब चितवन तथा लायन्स क्लबमा आबद्ध रही विविध सामाजिक तथा शैक्षिक सेवामा समर्पित रहनुभएको पाइन्छ। इन्जिनियर तारानाथ सापकोटासँग विवाह बन्धनमा बाँधी विविध सृजनात्मक कार्यमा लाग्दै नर्वेमा 2 वर्ष काम गरी डेनमार्क, स्विडेन आदि 14 देशको भ्रमण गर्नुभएको तपाईँले बालकथा र छन्द कविताबाट साहित्यिक लेखन यात्रा सुरु गर्दै बालकथा सङ्ग्रह र छन्द कविता सङ्ग्रह, बालचित्रकथा, चाडपर्व आदिमा कलम चलाउनु भएको देखिन्छ। हालसम्म 19वटा पुस्तक प्रकाशन गर्नुभएको तपाईँका केही रचना पाठ्यपुस्तकमा समेत समावेश भएका छन्। आमाको चन्द्रमा बाल उपन्यास लगायत 15वटा कृतिहरू अझै प्रकाशोन्मुख रहेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा काव्यिक पुरस्कार, तन्नेरी बाल साहित्य, बाल तरङ्ग आदि 11 भन्दा बढी संस्थाबाट सम्मानित तथा पुरस्कृत भइसक्नु भएको छ। नेपाल बाल साहित्य समाज, कोक गोष्ठी, स्रष्टा पदयात्रा आदि 9वटा संस्थाहरूमा आबद्ध रही विविध प्रकारका सेवाहरूमा क्रियाशील रहनुभएकी तपाईँले गर्नुभएको उपरोक्त सृजनात्मक राष्ट्रिय हित र छन्द कवितामा पुर्याउँदै आउनुभएको योगदानको कदर गर्दै बद्रीनाथ अभिनव छन्दोबद्ध कविता पुरस्कार 2081बाट तपाईँलाई सम्मान गरेका छौँ। आगामी दिनमा यहाँको सुस्वस्थ दीर्घजीवन तथा अझ थप सिर्जन क्षमता बढोस् भन्ने शुभकामना प्रदान गर्दछौँ। प्रमुख अतिथि बमबहादुर थापा जिताली, अध्यक्ष गोविन्द घिमिरे बेतमणि, सचिव परशुराम पराजुली पराशर।
हार्दिक धन्यवाद मेनका पोखरेल आचार्यज्यूलाई। आजका प्रमुख अतिथि डाक्टर बमबहादुर जितालीज्यूलाई सम्मान पत्र अर्पण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ अगाडि आउनु
त्यसै गरी दोसल्ला अर्पण गरिदिनु हुनका लागि अभिनव साहित्य समाजका अध्यक्ष गोविन्द घिमिरे बेतमणिज्यूलाई अनुरोध गर्दछु। आजका सभापति विमल अर्यालज्यूलाई माला अर्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी संस्थापक रघुनाथ आचार्यज्यूलाई नगद हस्तान्तरणका लागि हार्दिक अनुरोध गर्दछु।
खै सर अलिकति छिर्नु ल यताबाट भयो त।
अलि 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 अगाडि आएर अलि
यो फोटो लिने भाइ।
अलि अगाडि उ गर्नु त, अलि अगाडि। त्यो भएपछि तपाईँ बस्नुभयो नि हुन्छ, तपाईँले बसेर खिच्नुहोस्। गङ्गा दिदी अलि अगाडि आउनुभएको हुन्थ्यो नि।
यतिखेर।